भित्री मनमा चाहिँ कुलमान छ, तर आवरणमा चाहिँ बालेनलाई पनि चाहिँ उ गर्नु हुँदैन है, किन भन्दा बालेनले पनि चाहिँ देश चाहिँ विकास गर्छ, देश बनाउँछ भन्ने विश्वास चाहिँ छ उहाँमा। सुमनजीको विचार त्यो तरिकाले उहाँले चलाइराख्नु भएको छ, तर अन्य विचारहरूलाई पनि उहाँले यहाँ समावेश राख्न दिनुहुन्छ, त्यो एउटा राम्रो कुरो क्या। अरूकोमा दिँदैन क्या। अरू बोर्डहरू प्रायः मैले यसो हेर्छु, अरू त त्यो उही भ्युज कमाउनको लागि जस्तो फिटमिनले पनि चलाउनु त चलाउँछ होइन, तर उसले चाहिँ झगडा पारेर भ्युज चाहिँ अलिकति धेरै एट्र्याक्सन गर्ने खालको तरिकाले जान्छ।
भ्युज अनि फलोवर पनि भन्नु न।
सुमनजीको त्यो
अनि त्यो भयो। अनि ब्रदर, त्यो एउटा छ नि कोरियामा बस्ने केटी, कस्तो लाइफ चलाउँछ हेर्नुहुन्छ होला नि उसको।
सुमनजीको चाहिँ ए माटोको होइन, अब
रेशमीको
त्यो त सबैतिर छ, रासोपाका पनि त्यस्तै छन्, माटोको पनि त्यस्तै छ, अरू सबै त्यस्तै छन्।
उहाँहरू जेनजी भाइ बहिनी हो।
प्राय ठाउँ ठाउँमा छ नि त्यस्तो।
त्यो कुरो छोडिदिउँ हो, जेनजी भाइ बहिनी हो कि उनी, अब उहाँहरूलाई छोडिदिउँ होइन।
लिम्बू नेमाङलुङ्गा, लिम्बू नेमाङलुङ्गा, तपाईँ चाहिँ त्यो लाइफमा
किन कहाँ तिनीहरूलाई चाहिँ छोडिदिन हुन्छ त अनि आलुका चाहिँ कुरा गर्नुहुन्छ त नि।
तपाईँको लागि एकदम फिट छ, तपाईँको लागि फिट छ त्यो लाइफ, एकदम फिट। तपाईँ त्यहीँ अल्झिनु, 24 घन्टा हुन्छ त्यो लाइफ।
कुन त्यो उता म अहिलेसम्म चढेको छैन है त्यो बोर्डमा, अहिलेसम्म चढेको छैन
सही हो, सही हो।
म दुईचोटि चढेको थियो, मलाई त किक हानेर
म चढेको छैन त्यो बोर्डमा।
मैले एकचोटि त्यो लाइभमा बाहिरबाट सुनेको थिएँ कि के डिस्कस भइरहेको थियो भन्दाखेरि आर्मीले ब्यालेट बक्स हाइज्याक गर्यो भन्दै थियो।
पठाइहाल्यो नि, झारिहाल्यो नि।
अनि पछिबाट चाहिँ अब सरकार त सुरु भइसक्यो, एक हप्ता भइसक्यो, खै अब कहिले सहकारीको फिर्ता पैसा ल्याउने हो भनेर डिस्कस भइरहेको थियो।
फेरि हाम्रोमा चाहिँ यस्तो छ क्या, प्राय अब
मलाई त फेरि त्यहाँ क्या दाइ टाउको समातेर कमेन्ट मात्र गरेको थिएँ, म्युट खाएको थिएँ नि मैले त।
35 टु 50का मान्छेहरू आउँछन्, अनि सानसानो जेनजी भाइहरू चाहिँ सुन्नुपर्छ सिक्नुपर्छ भनेर म I mean एउटै मात्रै कुरा, अब धेरै मेरो प्रशंसा भयो होइन, म चाहिँ नाइसली नै होइन जेनजीहरूले चाहिँ सिक्नुपर्छ होइन, बोलेर बाटो र दौडेर छिटो भइँदैन, सुन्नु सिक्नु भन्छु। अनि यो फेसबुकले पनि यसले पनि देखाउँछ नि त लास्टमा राम्रो लिसनरहरू भाइहरू पनि छ तल, भाइ बहिनीहरू चाहिँ, हजुर भाइ बहिनीहरू
सबैभन्दा नि सबैभन्दा कचौडा लाइफ भनेको फिटमिनको अनि ईशा गुरुङको। केही बुझ्नु छैन, म्याउ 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 गरेको छ, गाली गरा गरेको त्यो भ्यू बढ्नु
त्यो फिटमिनकोमा त मुख छाडा छाडा हुँदो रहेछ।
त्यो आफै ठिस हो, त्यो
खेम दाइ, म
त्यो
फिटनेस त आफै ठिस हो।
एकछिन गएको थिएँ।
फिटमिनले नि
रश्मिको लाइफमा चाहिँ खेमदाई जस्तो मान्छे चाहिन्छ कि रश्मिको लाइफमा चाहिँ।
होस नै गतिलो भएपछि त्यही हो क्या।
ए म एक दिन गएको रश्मिको लाइभमा मेरो कुरा बुझिहाल्यो, झारिहाल्यो।
कहाँ तपाईँको त त्यहाँ गर्दा अलङ्कार बुझिहाल्यो, झारिहाल्यो नि। म दुईचोटि गएको थिएँ, मलाई नि झारिहाल्यो, त्यसपछि गएन म।
त्यो सामाजिक न्यायको विषयमा बहस हुँदै थियो, सामाजिक न्याय केही पनि होइन भन्ने टाइपको कुरा गर्दै थियो कि भौतिक विकास मात्रै सब थोक हो भन्ने।
होइन, यसो गरौँ न, यसो गरौँ कि त्यसलाई
अनि मैले त्यही हर्कको अलिअलि निकालिदिएको थिएँ। त्यसो भए त्यो त्यत्रो खर्चेर चाहिँ किन त्यो शून्य पारङ बनाउनु पर्यो के होइन? अस्ति त पैसा नथिङ हो भने किन शून्य पारङ बनाउनु?
होइन, त्यसलाई पनि नेगेटिभ पाटोले नहेरौँ सरहरू होइन, एउटा सिकाइ प्रक्रियाको पहिलो प्रोसेसमा छन् भनेर बुझौँ हामीले होइन।
होइन, नेगेटिभ पाटो होइन के,
त्यसरी नै हो सिक्ने भनेको, ज्ञान गुणहरू लिने भनेको।
खेम दाइले त त्यही सिधै भन्नुहुन्छ नि त, बराबरी हो रासापा र माटो सामाजिक न्यायको कुरामा त बराबरी हो भन्नुहुन्छ नि त।
त्यही त बराबर, त्यही त। मेरो घरबाट त भोट त माटोमा पो गएको छ त यार, साँच्चै भन्ने हो भने। घन्टीमा दिएन नि, माटोमा दिएछ नि आँखामा। त्यो के चाहिँ गर्नु त अब? कुट्नु भएन।
पूर्व अब कोशी प्रदेश भनेको माटोको नेतृत्वमा सरकार बन्छ क्या, अब आगामी मुख्यमन्त्री भनेको माटोको मुख्यमन्त्री हुन्छ।
ठिकै छ, त्यतिखेर पनि बनिहालेछ भने पनि त ठिकै छ नि, के भयो र,
प्रधान के अरे मुख्यमन्त्रीको नेतृत्व चाहिँ कसले गर्ने हो, नाम भनिदिनु न।
अब त्यसमा अब भोलि जो होइन जो कोही हुन सक्छ।
बन्ला नि त्यति। डेढ वर्ष बाँकी छ, डेढ वर्षभित्रमा त बन्ला नि।
अब कुलमानसँग पनि पोजिटिभ कुराहरू गइरहेछ भन्ने सुनिँदैछ। अब हर्क साम्पाङको मिल्न दिएको छैन जनजातिहरू नेपालमा, मिल्नुपर्छ क्या।
मिल्न नदिएको कुरा होइन नि,
कसले विदेशी शक्तिले दिएको छैन?
होइन, विदेशी शक्ति होइन, भित्रै अब के अरे तपाईँ आन्तरिक नै हुन्छ।
लिम्बू दाई, तपाईँले के अब हाम्रो कुलमानजी तपाईँसँग मिले त ठिकै हो, we are happy होइन।
हजुर,
तर हाम्रो हर्कजीले त्यत्रो के के भन्नुभयो, अनि हर्कजीले चाहिँ कुलमानजीलाई आउनुहोस्
चुनावको बेलामा भनेको भन्ने कुरो आइरहेछ त इन्टरभ्यूमा, चुनावको बेलामा अरे। अब अहिले सक्यो त त्यो कुराहरू सक्यो।
कस्तो चुनावको बेलाको कुरा हुन्छ त नि।
दाइ यार, लाजै मर्दो कुरो गर्नुभयो यार।
ए बाबा, अनि के अनि प्रधानमन्त्री बन्छु भनेर चाहिँ चुनावको बेलामा कसले भनेन? राजेन्द्र लिङ्गदेनको नेतृत्वमा प्रधानमन्त्री बन्ने भन्ने कुरा गरेछ, अनि बन्छ त अब, हुन्छ त?
यस्तो चिजमा दोहोरो चिज भइदिए भए चाहिँ ठिक हुन्थ्यो कि दाइ।
दोहोरो भयो, एक
होइन, नेपाली जनताले ल राजेन्द्र लिङ्गदेनलाई चाहिँ मत धेरै दिएर चाहिँ सिट धेरै दिएको भए उही उसकै नेतृत्वमा हुन्थ्यो, प्रधानमन्त्री उही हुन्थ्यो। त्यो पनि सही हो नि त, होइन र? ल भनौँ त, होइन?
प्रधानमन्त्री बन्ने कुरा र दोषारोपण लाउने कुरा अलग हो नि।
हर्कजीलाई त्यो एमसिसीको मतियार भनेर आरोप लगाउनु भयो नि, उसको कुरा गरेको
त्यो हो कि भने अब हर्कजीले चाहिँ गएर चाहिँ कसरी तपाईँ मसँग मिल्नुहोस् भनेर भन्न सक्नुहुन्छ भन्नु खोजे मात्रै के,
एकतर्फी एलिगेसन लगाउनु भएको छ।
होइन, अब गफ गाफ गएर नजिकै नपर्ने भन्ने त होइन नि, गएर चाहिँ अब के कुरा हुन्छ त्यो विषयमा होइन, थोर बहुत त होला होइन, अब त्यसलाई बाहिर चाहिँ ल्याउनु भएन, आन्तरिक रूपमा मिलाउनु त लाग्नु पर्यो नि, हामी
लाग्नु पर्यो पर्यो पर्यो। म पनि ह्याप्पी छु
हो, यो कुरो हो क्या, सकारात्मक तरिकाले हेरौँ न भन्ने कुरो क्या। के त्यही एमसिसीको दलाल भन्यो भन्दैमा चाहिँ अब मिल्नै नदिने भन्ने त होइन होला नि त, होइन?
हामीले त त्यस्तो भनेकै छैन नि दाइ, मिल्नुहोस्, मिल्ने हाम्रो मङ्गलबार आउनुहोस्।
सरले अलिकति लचकता अपनायो भने मिल्छ, नमिल्ने होइन।
हो, यसरी जाउँ न, हो यसरी
होइन, कुलमानजी जस्तो मान्छेकोसँग चाहिँ जोकरहरू नमिल्दा राम्रो।
होइन होइन, त्यस्तो पनि नभनौँ, त्यस्तो पनि नभनौँ। मान्छे राम्रो हो कि, खालि त्यहाँ मात्रै एउटा एकदम बेस्ट मान्छे हो, खालि त्यहाँ मुख मात्रै अलिकति छुचो भयो हो क्या उहाँको। सबै देशप्रेमी, काम गर्ने मान्छे सबै ठिक हो। मुखमा
जेसुकै होस्, राजनीतिमा 7वटा सिट लिएर आएपछि अब मान्नुपर्छ क्या, 7वटा सिट लिएर आइसक्यो।
मान्या त छौँ नि दाइ, कसले मान्या छैन कि दाइ, मान्न त मानिहाल्छ।
एउटा अकाट्य सत्य म अलिकति यहाँनिर स्मरण गराउँछु है तपाईँहरूलाई। अब यहाँ फेरि जातीय कुरा नगर्नु होला। के छ भने यो आदिवासी समुदायहरू कस्तो हुन्छ भने नि, तपाईँको यो अलिकति कस्तो हुन्छ भने अवसर भन्दा पनि छ नि तपाईँको इमान जमान अलिकति हुन्छ क्या, धेरै के है। त्यही कारणले एकदम घामट भइन्छ क्या। त्यो अवसरको सदुपयोग गर्ने भन्दा पनि आफ्नो इमान जमानमा धेरै भुलिरहेको हुन्छ क्या। त्यस कारणले त्यो सही समयमा कहाँ जुट्नुपर्ने हो, कहाँ उठ्नुपर्ने, कहाँ ठोक्नुपर्ने भन्ने कुरामा चाहिँ त्यो नमिलेको अहिलेसम्म त्यही नै हो कि हाम्रो अभ्यास। अब यो चाहिँ अब बिस्तारै त्यो समाजले सिकाउँदै जाला होइन। यो कुरा किनभने यो लगभग 15 वर्षको अवधिमा मैले पनि यो चाहिँ आफै पनि महसुस गरेको कुरा है साथीहरू है। त्यस कारणले सही अवसरको सदुपयोग गर्ने, सही समयमा सदुपयोग गर्ने अझै पनि धेरै बाधाहरू छ, खास गरेर हाम्रो
मिलाउनु पर्छ। कुलमान र हर्कलाई मिलाएर जसरी एउटा पार्टी बनाउनु पर्छ भन्दा साथीभाइहरू पराकम्पन हेर्नु न, तलबाट पराकम्पन यस्तो यस्तो खालको कमेन्टहरू जान्छ क्या। जे फेसबुकमा जनजाति मिलेर चाहिँ मिल्छ है भनेपछि यस्तो तपाईँको टाउको दुख्ने एउटा जमात छ होइन, जसरी मिलाउनु पर्छ क्या, के छ र आखिर केही पनि छैन होइन, जसरी पनि कुलमान र हर्क साम्पाङलाई मिलाउनु पर्छ।
ठिक छ,
म यो लाइनमा गइसकेँ।
केन्द्रीय स्तरमा उहाँहरूको कुरा मिल्छ भने त हामी स्वीकार्न तयार छौँ नि, त्यसको लागि के आपत्तिको कुरा हो?
भित्रको केन्द्रीय स्तरकै मान्छेबाट पनि आइसकेको छ, मिलाउनु पर्छ जबरजस्ती भनेर चाहिँ आइरहेछ।
ल यो त्यसमा ल बधाई छ,
अन्य साथीहरूले चिन्नुहुन्छ, त्यहाँभित्रको साथीहरू चिन्नुहुन्छ, उहाँहरूले पनि धेरै दबाब दिन थालिसक्यो, अहिले आइरहेछ कुराहरू।
मिल्यो भने चाहिँ पूर्व ख्वात्तै खायो ल, मैले चाहिँ भन्थेँ, तर मिल्न चाहिँ सक्दैन होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
किन मिल्दैन, मिलिहाल्छ नि सरकार।
मिल्यो भने त पूर्व सबै तपाईँहरूकै हो, हर्क र हाम्रो उसकै हो पूर्व।
कस्तो कस्तो यार, तपाईँ भाग लागेको जस्तो कुरा गर्नुहुन्छ क्या?
कस्तो भाङ्रा भन्नाले सर, कस्तो भन्नुभयो?
भाग लागेको जस्तो कुरा गर्नुहुन्छ त, पूर्व तपाईँहरूको पश्चिम हाम्रो भने जस्तो कुरा गर्नुहुन्छ त।
तपाईँले कुरा बुझ्नु भएन क्या। अब आउने चुनावमा तपाईँको हर्क र हाम्रो कुलमानजी मिल्नुभयो भने तपाईँको
चिल सरको सही हो विश्लेषण, सही विश्लेषण हो चिल सरको, अत्यन्तै त्यही नै हुने हो।
मिल्नु भन्दा नि हर्कजीले चाहिँ मिल्ने भन्दा
भनौँ न, अलिकति क्षेत्रीय विचार
पूर्वको मात्र जोड्नु भयो त बागमती प्रदेश
हाबी गराइदिनु भयो।
मिल्ने कुरा भन्दा नि हर्कजीको एउटा के, हर्कजीले कुलमानजीसँग पावर सेयरिङ गर्न सक्नुहुन्छ कि हुँदैन, इच्छा छ कि छैन, मेन त्यो कुरा हो कि। उहाँले आफ्नो 50% पार्टीको हैसियत दिनुहुन्छ कि हुँदैन
कहिले पनि आकाशबाट उम्रिँदैन के।
त्यहाँ पनि छ क्या
प्राकृतिकको नियम के हो भने जराबाट
मिल्ने मात्र भनेर हुँदैन, मिल्ने भए त रासोपासँग मिलिहाल्नुहुन्थ्यो नि कुलमानजी।
क्षेत्रबाट उठ्नुपर्छ के।
कुरा बुझ्नु नि सर, माथि टुप्पीबाट आउँदैन।
यस्तो हो क्या, कुलमानजीको अलिकति कोअर्डिनेसन नमिलेको हो यो पालि, नत्र कुलमानजीले नै ल्याउनुहुन्थ्यो 7 सिट त, त्यो केही होइन 7 सिट।
कसलाई नेता मान्ने भन्ने कुरा हो क्या, नेता कसलाई मान्ने भन्ने कुरा हो।
कुलमानजी त्यति होइन, कुलमानजी त प्रधानमन्त्रीका प्रबल दावेदार हो नि। जेनजी आन्दोलन पछिको राजनैतिक परिस्थिति हेर्ने हो भने कुलमानजी त नेपालको एक नम्बर दावेदार प्रधानमन्त्रीको उम्मेदवार हो।
पहिला पनि प्रयास
तर यहाँ चाल चहल भयो, बुझ्नु पर्यो।
हो त, त्यही भएर पहिला प्रयास गर्दाखेरि भएन नि त। जस्तो अब कुलमानजी चाहिँ मन्त्री भइसकेको मान्छे होइन, तिनवटा चाहिँ मन्त्रालय, अब प्रधानमन्त्री जतिकै पावरमा बसिरहेको मान्छे हर्कको तल जान मिलेन होइन, मिल्ने सवालमा अगाडि त्यसरी मिल्न सकेन। अब फेरि हर्कको तल कुलमान जाला नि त भन्ने कुरा हो क्या। पावरमा को बस्लान्? अब हर्कले कुलमानलाई मान्दैनन्, कुलमानले पनि हर्कलाई मान्न खोज्दैन होला, किनभने अब हर्क
किन मान्ने त नि, कसरी मान्ने त नि सर, लेभलै मिल्दैन नि सर
50% दिन सक्नुहुन्छ त हर्कले
त्यही भने हर्कको डेलिभरी,
कुलमानसँग।
कुलमानजीलाई, मेन त्यो कुरा हो।
अब हर्कको डेलिभरी चाहिँ अब धरानमा मात्रै हो होइन, कुलमानको
100% नदिए
त्यही त नि, कुलमान भनेको त
डेलिभरी नेसन वाइड हो। अनि फेरि कुलमान भनेको अब त्यही त प्रधानमन्त्री सोचेरको काम गरिरहेको मान्छे अस्ति क्या मिल्ने, अस्ति पटक पटक प्रयास गरे हो नि त, पटक पटक प्रयास गरे हो क्या। तर अब को चाहिँ कसलाई मान्ने भन्ने कुरा, एकअर्कामा चाहिँ कसलाई मान्ने भन्ने कुरामा चाहिँ
यस्तो सुमन भाइ, नेतृत्व कुलमान सरले चलाउनु भयो भने हर्क सरले त्यसमा एग्री गर्नुभयो भने मिल्छ, नमिल्ने होइन।
यस्तो हुँदैन कि सर यार तपाईँ।
होइन, त्यसो होइन, उहाँले मान्नु भयो भने चाहिँ मिल्छ होला, तर उहाँले मान्नुहुन्न, फेरि उहाँले फेरि मान्नुहुन्न।
दुईटा पार्टी, दुईटा ससाना पार्टीहरू मिल्ने बेलामा त फेरि पावर सेयरिङको कुरा आउँछ, पछि फेरि गुटबन्दी बन्छ, फेरि त्यहाँ फेरि महाधिवेशन हुन्छ, त्यहाँ त्यसको लागि बनाउँछ नि त भित्रभित्र माहौल बनाउनु पर्छ।
हर्क साम्पाङ कसैको अन्डरमा बस्नु मान्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, पार्टीगत रुवाई चाहिँ त्यो हो, त्यही हो जस्तो लाग्छ मलाई।
त्यही कमजोरी चाहिँ त्यही छ क्या, अरूको कुरा सुन्नै मान्नुहुन्न, आफ्नै गोरुको बारे टका भने जस्तो गर्नुहुन्छ।
कुलमानको तल मिल्ने प्रयास यहाँ तपाईँहरूले भने जस्तो व्यापक यो चर्चा चलिरहेछ स्थानीय तहमा, खासमा एक नम्बर प्रदेशमा कि, तर कस्तो भने त्यही हो, पावर सेयरिङमा चाहिँ खोइ मलाई मिल्छ जस्तो लाग्दैन मलाई, त्यो चर्चा चाहिँ चलिरहेछ। किनभने अब 1.5 वर्षमा त आइहाल्छ नि स्थानीय चुनाव त, 1.5-2 वर्षमा त आइहाल्छ नि त, चर्चा चाहिँ चलिरहेको छ।
84मै हुन्छ नि अब त, जेठ असारतिर हुन्छ क्यारे।
त्यही त, हर्क र कुलमान मिल्यो भने चाहिँ पूर्वमा चाहिँ तपाईँको स्थानीय चुनाव त बवालै हान्छ। के भन्नुहुन्छ तपाईँ रोयल डिजी, तपाईँ भन्नुहोस् अब।
अब चुनाव स्थानीय चुनाव जित्नुभयो भने पछि त्यो उपल्लो सदनमा त्यहाँ चेन्ज हुन्छ केही सिटहरू, त्यति हो कुरा।
मिल्यो भने कि मिलेन भने हर्क र कुलमान
होइन, हर्क र कुलमान मिलेछ भने नि ठिकै छ, नमिलेछ भने पनि के गर्नु त, हामीले लगेर जोड दिने कुरा त आएन क्यारे। अब उनीहरूले त्यो
मिलेन भने हर्कजीले यति धेरै जित्ला भन्ने मेरो चाहिँ कुनै उस छैन, जित्ला जस्तो लाग्दैन मलाई।
केही छैन, केही छैन, कसैले नतिजा ठुलो कुरा होइन।
होइन होइन, अर्कोचोटि पनि त्यही 2-4 सिट बढी आउँछ, त्यति हो ब्रो। जति जसले जति समर्थन गरे पनि।
होइन, स्थानीयको कुरा गरेको, स्थानीयमा अब कसले जित्छ त्यो अनुरूपले माथि अप्पर हाउसको चेन्ज हुने हो नि त, 2-2 वर्षमा चेन्ज हुन्छ क्यारे।
मिल्न चाहिँ एकदमै गाह्रो छ, असम्भव भन्ने पनि छैन मैले देख्दा चाहिँ, तर अलि सबै हात हर्क सरमा छ क्या, पावर सेयरिङ भने जस्तै यहाँ एकजना शुभम ब्रदरले अघि भन्नुभयो।
न योपालि चाहिँ अरू के छ भने अब सांसदको सङ्ख्याको हिसाबले चाहिँ हामी माथि हुनुपर्छ भन्ने होला माटोको हकमा चाहिँ होइन, किनभने उज्यालोको चाहिँ सांसद छैन, हाम्रो सांसद छ, त्यो हिसाबले हाम्रो अलिकति पावर चाहिँ अलिकति हाम्रोमा अलिक बढी हुनुपर्छ भन्ने कुरा आउँछ होला नि त नि। सांसद सङ्ख्याको हिसाबले पावर पनि त्यो हिसाबले पनि ऊ गर्छ नि त, डिटरमाइन गर्छ नि।
जस्तो अब सुदन किराँतीलाई बोलाउनुहुन्छ होइन हर्क साम्पाङले, सुदन किराँतीलाई बोलाउनुहुन्छ होइन, होइन मन्त्री मन्त्री होइन, उसले यसो सोध्छ क्या फेरि सुदनले, म मन्त्री भइसकेको मान्छे मेयरको तल मेयरको टिममा कसरी जान्छु भन्ने त्यस्तो हो, त्यस्तो हुन्छ नि मान्छेले।
सुदन किराँती आउने मान्छे हो र हो, अनि बच्चा जस्तो कुरा गरेर नि कहाँ हुन्छ त नि,
मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे फेरि उयो गर्नु सक्दैन क्या, खोज्दैन क्या, एउटा हुन्छ नि मान्छेले प्रोटोकल फलो गर्नु खोज्छ क्या।
स्ट्यान्डर्ड मेन्टेन गराउन खोजिहाल्छ नि।
इगो हर्ट हुन्छ भनौँ न।
एकदम गाह्रो छ क्या यो कुलमानजी मिल्न, एकदम गाह्रो छ क्या, 95% गाह्रो, 5% मिल्यो भने 5%।
कुलमान चाहिँ अब तिनवटा
अध्यक्षभन्दा सल्लाहकारलाई पावरफुल बनाएर सल्लाहकार परिषद बनाएर चाहिँ गराउनु पर्छ क्या। किन उमेरको हिसाबले पनि तपाईँ मान्नु त मान्दैन हर्क साम्पाङलाई कुलमानले होइन, उमेरकै हिसाबमा पनि सिनियरिटीकै आधारमा पनि, अथवा त्यो भए पनि तपाईँको अब तपाईँले भने जस्तो केही टेक्निकल पार्टहरू हुन्छ, तर मेरो विचारमा चाहिँ सल्लाहकार परिषद पावरफुल बनाउने हो क्या त्यसो गर्दा चाहिँ।
कुलमानजी हर्क सरसँग मिल्न गयो भने फेरि म फेरि कुलमानलाई मान्दै मान्दिनँ म फेरि।
कुलमान सर र तपाईँको चाहिँ सुदन किराँतीलाई सल्लाहकार परिषद पावरफुल राख्ने, अनि त्यहाँबाट मुनि मात्रै अध्यक्ष रहने तरिकाले जाने।
अध्यक्ष नै पावरफुल हुन्छ होला
अध्यक्षलाई चाहिँ तपाईँको सल्लाह पनि दिने, तपाईँको पार्टी सङ्गठन विस्तार यता सबै अधिकारहरू चाहिँ अब शक्ति चाहिँ केही मात्रामा सल्लाहकार परिषदले लिएर अघि बढ्ने। मेरो
दाइले सही कुरा गर्नुभयो। यो कुरा चाहिँ तपाईँको त्यो हाम्रो लिडर, तपाईँको हाम्रो लिडरतिर चाहिँ पठाउने, यो यस्तो सल्लाह चाहिँ उता दिने दाइ है, एकदम बेस्ट बेस्ट।
यो कुरो तलैबाट आएर त मैले तपाईँहरूलाई सुनाएको।
यो 1 2 3 लेखेको डायमन्डजी हो र? डायमन्डजी हो क्या? डायमन्डजी हो भने के कुरा सुन्नु?
हजुर हजुर, हो, एकछिन एकछिन सुन्छु म, एकछिन खाँदैछु।
मैले चाहिँ त्यो अनिल सरलाई चाहिँ मैले चाहिँ यसो एक वर्ष जति क्लास दिनु भन्थेँ मैले हर्कजीलाई, के भयो होला नेमाङ सर?
त्यो भन्दा पनि चिल will sir र हाम्रो डायमन्डजीले चाहिँ लानुपर्छ जस्तो छ। हर्क साम्पाङलाई सल्लाह सुझाव दिनको लागि सल्लाहकारमा नियुक्ति गराउनु पर्ला जस्तो छ। चिल विलजी र हाम्रो डायमन्डजी चाहिँ
हुन्छ, त्यो पनि हुन्छ।
सान माथि आउनु खोजिरहेको छ यहाँनिर, निकाल्ने मान्छे कोही छैन। सान
म झर्छु।
सानलाई कसले खोज्नु?
म झर्छु, म झर्छु, म झर्छु।
दुईजना जोसिलो भाइहरू गए फेरि जोसिलो भाइहरू।
अरू होइन यार, म चाहिँ कोही झर्नु भयो भने माथि आउनु खोजिरहेको हो, त्यस्तो मेरो लागि त छोड्नु पर्ने थिएन ब्रो, माथि आउनु न।
दुईटा डायमन्ड, अर्को डायमन्ड पनि आउनु भयो।
1 2 3 जीको नाम पनि डायमन्डै हो।
सुन्यो यहाँ।
डायमन्डजीको खतरा, यो दुइटै डायमन्ड खतरा छ, दुई ब्रदरहरूको राम्रो छ लजिकहरू, सामाजिक न्यायहरू, एनालाइसिसहरू खतरा छ उहाँहरू दुईजना।
@123को सुनौँ त, मजा लाग्यो अघि सुन्दा।
छैन, मजा लाग्यो भनिदिने यार ब्रो। ए नमस्कार सबैलाई होइन, बोलाउने तरिका म एकछिन खाना
म त दाइहरूबाट सिक्न मात्रै आएको,
खाँदैछु, कुरा गर्दै गर्नु न, रमाइलो छ कुरा।
सबैभन्दा यहाँ
डोनाल्ड ट्रम्पले 48 घन्टामा पुरा क्लियर हुन्छ भनेको थियो, अहिलेसम्म के अपडेट आएको छ त्यसको?
सान्ची, म चाहिँ तपाईँको एकदम सुन्नको लागि आतुर छु है।
होइन होइन लिम्बूजी, अब के सुन्नु छ र? हर्कजी बिस्तारै ट्र्याकमा आउँदै हुनुहुन्छ, अब सुन्नुपर्ने केही छैन, बिस्तारै चेन्ज हुँदै हुनुहुन्छ होइन।
अनि आज हर्कजीले कुन भाषामा लिनुहुन्छ अरे शपथ चाहिँ?
तपाईँले दुःख सुख हर्कजीलाई अलि धेरै थोरै ट्र्याकमा ल्याउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब के भन्नु है?
तिनजनाले नेपाली भाषामै लिन्छन् हर्क साम्पाङ, अनि को त्यो आर्यन राई कुन कुनले तिन नेपाली भाषामै लिन्छन् र त्यहाँ दुई तिनजनाले चाहिँ लिम्बू भाषा र बान्तवा भाषामा लिने भन्ने कुरो छ क्या, त्यो चाहिँ हो। तर हर्क साम्पाङलाई चाहिँ यहाँ मान्छेले मातृभाषामा लिन्छन् होइन, नेपालीमै लिन्छ हर्क साम्पाङले।
ठिक छ, त्यसमा दियो भने।
बरु अघि यहाँनिर एउटा विषयवस्तु चलिरहेको थियो, जस्तो कुलमान दाई अनि हाम्रो सुदनजीहरू चाहिँ अर्को श्रम संस्कृतिमा आउनुहुन्छ, मिलाउन सक्यो भने राम्रो हुन्छ भनेर होइन। तर यो विषयमा चाहिँ हर्कजी अथवा श्रम संस्कृतिमा आउनको लागि चाहिँ उहाँहरू आउनको लागि सबैभन्दा पहिला चाहिँ चेन्ज गर्नुपर्ने जस्तो श्रम संस्कृतिमा चाहिँ हर्कवाद भन्ने छ जस्तो लाग्छ होइन। त्यो भयो भने चाहिँ आउनुहुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
अनि हर्कवाद पनि ठिकै छ कि,
सानले खतरा कुरा निकाल्यो। होइन होइन, हर्कवाद ठिक छैन नि, हर्कवाद ठिक छैन। सानले खतरा कुरा निकाल्यो, त्यो सही हो। वाद भन्ने कुरा त तपाईँ इजम त इन्टरनेसनल नेसनल वाइज त टेस्टेड हुनुपर्छ, जस्तो मार्क्सवाद होइन, लेनिनवाद त संसारमा कतिवटा देशमा फलो गरेको छ।
ठिक छ अहिलेको
यस्तो के भन्छ, यस्तो होला, हर्कवाद हटाएर कुलमानवाद।
होइन, त्यस्तो चाहिँ होइन कि, तर त्यो वाद प्रचण्ड पथ भनेपछि बरु पथ पनि ठिक छ है, बरु पथसम्म गऱ्यो भने। तर वाद चाहिँ तपाईँ इन्टरनेसनल वाइज इजम भन्ने कुरा चाहिँ मार्क्सिजम होइन, के अरे यो के अरे मार्क्सवाद, लेनिनवाद, इजम भन्ने कुरा त खतरा कुरा हो नि त यार, कहाँ हर्किजम हुन्छ हो? यो विषयमा अलिक डायमन्डजीले अलिक राम्रो भन्नुहुन्छ। डायमन्डजी सुनौँ न तपाईँको पार्ट।
हजुर हजुर, ए ठिकै छ नि, तपाईँहरू कुरा ठिकै छ होइन, यहाँ दुई चारवटा कुराहरू चाहिँ
हर्किजमको विषयमा के कुरा भन्नु न तपाईँ, के हो खासमा? ठिकै छ त हर्किजम?
हर्क अब खै अब मान्ने मान्छेले मान्न पनि पाइयो, अब
अनि त्यसको पनि केही मान्यता, मूल्य मान्यता होला नि त, मार्क्सवाद मार्क्सिजम भने
यस्तो हो कि यस्तो हो कि खासमा कुरा मलाई कस्तो लाग्छ भने अब उहाँले एउटा खालको ल्याउनु भयो होइन, जस्तो मैले चाहिँ सरकारकै पैसा नभए पनि मैले यस्तो गर्न सकेँ, यस्तो गर्न सकेँ, यो गरेँ, मैले श्रममा लगाएँ, मान्छेलाई श्रमदान भन्ने खालको एउटा तरिकाले कन्सेप्ट ल्याउनु भयो। तर मैले देखेको चाहिँ मलाई पनि कम्पेरिटिभली हेर्ने हो भने जस्तो कुलमानजीले एउटा कस्तो खतरा कुरा देखाउनु भएको छ, हामीले त्यो बिजुलीको मात्रै कुरा सोचिरहेको छ होइन, लोड सेडिङ हट्यो, तर त्यो कस्तो दृष्टान्त हो भने नेपालमा तपाईँको चाहिँ ग्राउन्ड जिरोबाट सुरु गर्न पर्ने नै छैन भन्ने कुरा उहाँले देखाइदिनु भयो क्या। जति संरचना बनेको छ, जति चाहिँ सिस्टम त्यो छ नि एक्जिस्टिङ सिस्टम, त्यो भित्रको व्यथितिलाई हटायो भने दिन र रातको चाहिँ फरक हुँदो रहेछ भनेर उहाँले देखाउनु भयो नि त। किनभने हिजोको दिनमा त्यत्रो चाहिँ तपाईँको नयाँ 10वटा हाइड्रो खोलेर हाई टेन्सन लाइनहरू चाहिँ तपाईँको ट्रान्समिसन लाइन हालेर बन्द भएको होइन नि त। अहिले एक्जिस्टिङ सिस्टममै चाहिँ यति धेरै करप्सन रहेछ त्यहाँभित्र, यति धेरै व्यथिति रहेछ भन्ने कुरा उहाँको छुट्टै त्यस्तो खालको एङ्गल भयो। हर्कजीको कुरा भने चाहिँ के भने हाम्रो देश चाहिँ अब एकदम आदिम कालमा छ, हामी चाहिँ अब खेत खन्न जानुपर्छ भन्ने टाइपले गर्नुभयो। अब उहाँको कुरा पनि गलत चाहिँ छैन। उहाँको कुरा चाहिँ के हो भने आंशिक रूपमा स्थानीय रूपमा यो कुराले चाहिँ यसरी हामी एउटा सामूहिक रूपमा श्रमदान गरेर सानातिना प्रब्लमहरू चाहिँ हामी सरकारलाई चाहिँ मुख ताकेर बस्नु पर्दैन भन्ने कुरा हो। तर उहाँलाई चाहिँ अब कसले त्यस्तो खालको चाहिँ आइडिया दियो अथवा उहाँले आफैले सोच्नुभयो हर कुराको सोल्युसन यही हो भन्ने तरिकाले जानुभयो क्या। अनि डिफ्रेन्स त्यहाँ छ। अहिले कुलमानजी र हर्कजी मिल्ने कुरामा नि के छ भने मलाई एउटा कुरा याद आउँछ क्या सुमन ब्रो, मैले एउटा काम छोडेर अर्कोमा जाँदै गर्दा पनि मैले मेरो म्यानेजरसँग चाहिँ मलाई चित्तै नबुझे पनि क्या, मनमा चित्तै नबुझे पनि मैले चाहिँ भोलि के हो के हो थाहा छैन भनेर चाहिँ एउटा राम्रो तरिकाले होइन, मलाई एकदमै राम्रो यहाँ चाहिँ काम गर्दा राम्रो भयो तर मैले अब छोड्नै पर्ने अवस्था भयो भनेर त्यसरी जान्छु क्या। के भन्छ भने don't burn the bridges भन्छ क्या। तपाईँ एउटा पुल तरेर जाँदै हुनुहुन्छ भने भोलि फर्किनै पर्दैन भने जस्तै गरेर त्यो पुल तर्ने बित्तिकै त्यो पुल चाहिँ भत्काएर त्यसलाई चाहिँ आगो लाएर अगाडि बढ्नुभयो भने तपाईँ एउटा चाहिँ आइसोलेटेड ठाउँमा गएर पुग्नुहुन्छ जस्तो लाग्छ। अब मैले यो कुरा किन ल्याएको भने चुनावको बेलामा हो रासपाले पनि चाहिँ अर्कोलाई गाली गर्यो होला होइन, अन्य पार्टीहरूले अब कुलमानजीकै पार्टीले पनि हामी हो बनाउने भनेर भन्नुभयो होला, तर हर्कजी चाहिँ एकदम लम्बे रेसका घोडा भनेर भन्न चाहिँ त्यसरी भन्ने, तर काम गर्दा चाहिँ के भने आज भयो भयो, आज भएन भने हाम्रो कहिले पनि हुँदैन भने जस्तो तरिकाले। अब म अहिले प्रधानमन्त्री भएँ भने भएँ, अथवा मेरो 2/3 आयो भने म देश बदलिदिन्छु, आएन भने छैन भने जस्तो टाइपको चाहिँ पृष्ठभूमि बनाएर जानुभयो सबैजनासँग है। फेरि अब पुरानो पार्टीलाई गाली गरे त अब सबैले नै गाली गरे हो, जनताले पनि गाली गरे, नेतादेखि लगायत नयाँ पार्टीका। अब कुलमानजीका कुरा होइन, अब जस्तै हिजोको दिनमा कुलमानजीसँग सबै कुरा मिल्छ हाम्रो सैद्धान्तिक रूपमा, एमसिसीको कुरा मिल्दैन भनेर औँला ठडाइराख्दाखेरि अब अहिले चाहिँ फेरि मिल्दाखेरि के हुन्छ, जनतालाई कसरी उत्तर दिने? त्यही कुरामा उहाँले चाहिँ ठटाको ठटाइ ठटाको ठटाइ एकचोटि भयो कहाँ आकल झुकल एउटा इन्टरभ्यूमा भनेका कुरा पनि होइन, त्यो त तपाईँको मुख्य मुद्दा नै त्यही बनाएर हिँड्नुभयो हिजोको दिनमा होइन। अनि त्यो कारणले गर्दा अब मिलेको राम्रो हो, शुभेच्छा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने हर्कजीकोमा चाहिँ एउटा त्यो फ्लेक्सिबिलिटी अलिकति छैन। अहिले तपाईँहरूले भन्नुभएको जस्तै कस्तो हुन्छ भने हिजोको दिनमा के अरे तपाईँको गठबन्धन भयो भने भागबन्डा यो त पुरानो खालको प्रवृत्ति भयो भनिरहेको मान्छेले आजको भोलि फेरि त्यो चेन्ज गर्दा त्यहाँका कति समर्थकहरू बिच्किने पनि छ अवस्था। त्यो कारणले गर्दा उहाँले चाहिँ अलिकति त्यो गर्नुभएको छ। सायद मान्छेले बिर्सिन्छन् पनि होला 1 महिना 2 महिना 6 महिनापछि होइन। अनि अब राम्रो राम्रो शक्तिहरू चाहिँ मिलेका छन् भन्ने तरिकाले पनि त्यो पहिलाका पुराना तिता ऊहरूलाई चाहिँ एक्सपिरियन्सेसहरूलाई मान्छेले बिर्सिन्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई कस्तो लाग्छ भने अगाडि बढ्ने क्रममा चाहिँ मेरै कुरा ठिक हो, मेरै कुरा सही हो, यही सिद्धान्त बाहेक अरू हुँदैन भन्ने टाइपले अगाडि बढ्नुभयो भने त्यहाँ चाहिँ यसै पनि काम गर्ने मान्छेहरूलाई गाह्रो नै पर्छ जस्तो लाग्छ। अब प्रतिपक्षमा बसेर चाहिँ अलिकति राम्रैसँग गरिदिनु भयो भने ठिक हो। अब मैले अस्ति नै पनि भनेको थिएँ हर्कजी, अब कुलमानजीको चाहिँ यस्तो छ, कुलमानजीको चाहिँ मलाई कस्तो लाग्छ भने अब सुमन ब्रोहरूलाई पनि थाहा छ छैन, यो पहिला अब विवेकशीलहरू थियो, त्यसपछि तपाईँको रासपाई पनि तपाईँको पहिला चाहिँ कस्तो भने वेट एन्ड सी गर्नुपर्छ क्या। कहिलेकाहीँ तपाईँको धेरै पावर छैन भने तपाईँ गएर जुझ्ने लड्ने गर्दाखेरि के हुन्छ, एक पञ्च हान्नुभयो भने त राम्रै वाह वाह हुन्छ, तपाईँले 10 पञ्च खानुभयो भने त्यो मान्छेले त्यो पनि सम्झेर बसिरहेको हुन्छ होइन। अर्को चुनावको लागि भनेको राम्रो कुराहरूलाई यथावत राख्ने अनि वेट एन्ड सी खालको सिचुएसनमा जानुपर्छ जस्तो लाग्छ। अब हर्कजीले पनि के गर्नुहुन्छ त्यो सिचुएसनमा थाहा छैन। अब त्यो कारणले यो मिल्ने कुरा चाहिँ अब मिल्यो भने त राम्रै कुरा हो, राम्रो एउटा चाहिँ अर्को एउटा शक्ति पनि बन्छ। रासपालाई चाहिँ तपाईँको च्यालेन्ज गर्ने एउटा ठुलो शक्ति चाहिँ चाहिन्छ क्या, जस्तो सानोतिनो टुक्रा टाक्री भन्दा पनि एउटा त्यो चाहिँ चाहिन्छ, पुरानो पार्टी बाहेकको एउटा वैकल्पिक। अब त्यो हुने नहुने चाहिँ मैले चाहिँ सम्भावना कम देख्छु। अब राजनीति हो, नथिङ is impossible है, मलाई चाहिँ त्यस्तो लाग्छ। ल धन्यवाद। अहिले हाम्रो लिम्बू ब्रोलाई चाहिँ खासमा उहाँ चाहिँ ठिकै माटोकै सपोर्ट गर्दा नि त्यति धेरै गाली गलौज मान्छेलाई गर्ने नि भएको थिएन होइन, त्यो हिसाबले पनि हुनेछ। अब हाम्रो सुमन ब्रोकोमा त जहिले पनि एकदम फ्रिडम। मैले आज हाम्रो चाहिँ डोल्पा ब्रो चिन्नुहुन्छ कि हुँदैन, डोल्पा ब्रोकोमा गएर आज मैले एउटा जोक जस्तो मारेको थिएँ कि ओहो चुनावपछि त एकदम इन्टरप्सन बिना नै आफ्नो कुरा सकाउन पाइयो भनेर मारेको थिएँ होइन। यो चुनाव अगाडि चाहिँ एकदमै धेरै उ थियो। अब मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै यङ मान्छेहरू राजनीतिमा छिरिराख्दाखेरि चाहिँ परिपाटी सुरुदेखि नै बिगारेर चाहिँ छिराउनु हुँदैन जस्तो लाग्छ क्या। अब अहिले माटोदेखि लिएर घन्टीकै पनि, घन्टीकै समर्थकहरू पनि जति यङ अब ब्रदर सिस्टर्सहरू जो जो छिर्नु भएको छ उहाँहरूको चाहिँ एउटा नराम्रो वेको एन्ट्री भयो। त्यो सुरुमै तपाईँको त्यो इन्डक्सन भन्छ नि, सुरुमै तपाईँको चाहिँ त्यो छिर्ने बेलामा चाहिँ कस्तो खालको भयो भने पुरानो पार्टीकै प्रवृत्ति टाइपले भयो। अब यो कुरा के हो होइन, यो कुराको चिरफार गरौँ अथवा बुझौँ, राइट कुरा राइट रङ कुरा रङ भनेर हामीले चाहिँ औँला ठड्याउने भन्ने टाइपको अलिक भएन। चुनावको बेलामा त्यो कुराले नि गाह्रो भएको थियो। अनि त्यस्तो खालको चाहिँ हुन हुँदैन। डिस्कोर्सहरू भनेको चाहिँ एकदम फरक मतको भए पनि अब एकदमै चाहिँ तपाईँको विखण्डनकारी होइन, भड्काउने त्यो नराम्रो गर्ने खालको भयो भने छुट्टै हो। तर मान्छेको विचार जतिसुकै आफूबाट चाहिँ विमति हुने खालको विचार ल्याए पनि चाहिँ तपाईँको त्यो सुन्नुपर्छ क्या। अनि त्यहीबाट नै अहिले तपाईँको चाहिँ राम्रो कन्क्लुजन निस्किन्छ भन्ने मेरो भनाइ त्यस्तो हो। भाग्नुभयो त यार लिम्बू ब्रो, के हो अलि मैले केही त भनेको छैन है।
होइन होइन, दामी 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 दामी। तपाईँको डायमन्डजीको अलवेज दामी हुन्छ। अर्को डायमन्डको सुन्नु न त, अर्को डायमन्डको।
होइन, ठिकै कुरा गर्नुभयो, उहाँको एकदम ठिक छ। यस्तो अब पर्फेक्ट मान्छे त कुनै हुन्छ र संसारमा, त्यही पनि हामीले त्यो मान्छेको आउटवे गरेर पनि हेर्नुपर्छ क्या। उसमा उसले बोलिराखेको कुराहरू के भन्छ त्यो आउटवे गर्दा त्यसले तात्विक रूपमा धेरै मासलाई राम्रै आइडिया दिइरहेछ कि खराब दिइरहेछ अब भनेर एकचोटि आउटवे गर्दाखेरि नराम्रो कुरा चाहिँ फिल्टर गरेर राम्रो राम्रो लिएर पनि अब कसैलाई सपोर्ट पनि गर्न सकिन्छ। फेरि अब मान्छे चेन्ज पनि हुन्छन् के, कुनै टाइममा एउटा के बोलिरहेको हुन्छन्, पछि फेरि